ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सबैको साधारण ज्ञानको लागि मानवलाई हानी नपुर्याउने जीवजन्तु तथा किराहरू। मानव जीवनसँग सहअस्तित्वमा रहेका धेरै जीवजन्तु र किराहरूले हाम्रो वातावरणलाई समृद्ध र सन्तुलित बनाउँछ र उनीहरू मानिसलाई कुनै प्रकारको प्रत्यक्ष हानि पुर्याउँदैनन्। यी जीवजन्तु र किराहरू प्राय शान्त स्वभावका हुन्छन् र आफ्नो दैनिक कार्य जस्तै परागण, माटोको उर्वरता बढाउने, कीट नियन्त्रण वा जैविक चक्रमा योगदान दिने मार्फत पारिस्थितिक प्रणालीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मानव र प्रकृतिको सहअस्तित्वको दृष्टिले यी जीवजन्तुहरूले धैर्य, सन्तुलन, सहयोग र ससाना योगदानको महत्त्व सिकाउँछन्। यस प्रकारका जीवजन्तु र किराहरूले जीवनमा सजगता, धैर्य, पर्यावरणीय संवेदनशीलता र सकारात्मक योगदानको शिक्षा दिन्छन्, जसले हामीलाई प्रकृति र जीवजन्तुसँग समन्वयपूर्ण जीवन बिताउन प्रेरित गर्छ। पहिलो केटा तितली अथवा पुतली। आध्यात्मिक रूपमा केटा, तितली, पुतली परिवर्तन, सुन्दरता, आत्मा र उत्कृष्टता र मुक्तिको प्रतीक हो। यसको जन्मको उद्देश्य प्रकृतिमा सन्तुलन कायम गर्नु, परागणमा योगदान पुर्याउनु र जीवनचक्रको सौन्दर्य र विविधता देखाउनु हो। यसको प्रजाति लिपिडोपेट्रा हो र कीट वर्ग इन्सेक्ट अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान फुल फुल्ने बगैँचा, घाँसे मैदान, जङ्गलका खुल्ला क्षेत्र र जलाशय किनाराका हरिया स्थलहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। यो पुतली मानव र अन्य जीवजन्तुका लागि शान्त र सौम्य छ। आध्यात्मिक दृष्टिले पुतली परिवर्तन र रूपान्तरणको प्रतीक हो। यो सिकाउँछ कि जीवनमा पुरानो अवस्था वा विचारबाट मुक्त भई उच्च स्तरमा पुग्न सौन्दर्य, प्रकाश र स्वतन्त्रता अपनाउन आवश्यक छ। यसको स्वभावले जीवनमा लचकता, सकारात्मक परिवर्तन र आत्मविकासको महत्त्व दर्शाउँछ। दोस्रो किरा लेडीबग। आध्यात्मिक रूपमा लेडीबग सौम्यता, संरक्षण, शुभ सङ्केत र सन्तुलनको प्रतीक हो। यसको जन्मको उद्देश्य बगैँचामा किराहरू नियन्त्रण गर्नु, विषादी जनावरहरूको सङ्ख्या घटाउनु र प्रकृतिमा सन्तुलन कायम राख्नु हो। यसको प्रजाति कोन्सिलिडे हो र यो कीट वर्ग अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान घाँसे मैदान, बगैँचा, झाडी र फुल फुल्ने स्थानहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। लेडीबग मानवका लागि पूर्णतया लाभदायी र सौम्य छ। आध्यात्मिक दृष्टिले लेडीबगले जीवनमा ससाना कार्य, सकारात्मक क्रियाकलाप र संरक्षणको महत्त्व सिकाउँछ। सुरक्षित वातावरण सिर्जना गर्न ससाना प्रयासहरू पनि ठूलो प्रभाव पार्न सक्छन्। यसको स्वभावले सजगता, सान्त्वना र जीवनमा सन्तुलन कायम राख्ने सन्देश दिन्छ। तेस्रो गडेउला। आध्यात्मिक रूपमा भुइँडो अर्थात् गडेउला धैर्य, परिश्रम, जीवनशक्ति र पृथ्वी सङ्ग्रहको प्रतीक हो। यसको जन्मको उद्देश्य माटोको उर्वरता बढाउनु, जैविक पदार्थको विघटन र पोषणको पुनरावृत्ति सुनिश्चित गर्नु र भूमिगत पारिस्थितिक सन्तुलन कायम राख्नु हो। यसको प्रजाति लम्बेरिसिना हो र यो कीट जस्ता वर्ग एनेलिडा सेगमेन्टेड वर्म्स अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान नमीयुक्त माटो, मलिलो माटो, बगैँचा, खेतबारी र दलदली क्षेत्रहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। गडेउला पूर्णतया शान्त र लाभदायी हुन्छ। आध्यात्मिक दृष्टिले गडेउला निरन्तर सेवा, धैर्य र योगदानको प्रतीक हो। यसले सिकाउँछ कि ससाना निरन्तर र अवलोकनविहीन कार्यहरूले ठूलो सकारात्मक प्रभाव पार्न सक्छ। यसको स्वभावले जीवनमा परिश्रम, सहनशीलता र धैर्यको महत्त्व दर्शाउँछ। ड्रागनफ्लाई। आध्यात्मिक रूपमा ड्रागनफ्लाई परिवर्तन, सजगता, लचिलोपन र मानसिक स्पष्टताको प्रतीक हो। यसको जन्मको उद्देश्य पानीको पारिस्थितिक सन्तुलन कायम गर्नु, किराहरू नियन्त्रण गर्नु र वातावरणमा जीवनको चक्रलाई सन्तुलित राख्नु हो। यसको प्रजाति एनिस्टोपेट्रा हो र यो कीट वर्ग अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान ताल, पोखरी, नदी किनारा, दलदल क्षेत्र र हरियालीमा घेरिएको स्थल हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। ड्रागनफ्लाई मानवका लागि शान्त र लाभदायी छ।
आध्यात्मिक दृष्टिले ड्रागनफ्लाई जीवनमा परिवर्तन, मानसिक स्थिरता, स्पष्टता र लचकता सिकाउँछ। यसले सिकाउँछ कि परिस्थिति जस्तोसुकै भए पनि सजगता, समन्वय र स्वच्छ दृष्टिकोणले जीवनमा सफलता र सन्तुलन ल्याउन सकिन्छ। यसको स्वभावले आन्तरिक चेतना र मानसिक चपलताको महत्त्व दर्शाउँछ। काटर झिङ्गा। आध्यात्मिक रूपमा काटर झिङ्गा सजगता, सहयोग, संरक्षण र सन्तुलनको प्रतीक। यसको जन्मको उद्देश्य बगैँचामा परागणको माध्यमबाट फुलहरूको प्रजनन सहयोग गर्नु, किराहरू नियन्त्रण गर्नु र पारिस्थितिक सन्तुलन कायम राख्नु हो। यसको प्रजाति सिर्फाइडे हो र यो कीट वर्ग अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान फुल फुल्ने बगैँचा, घाँसे मैदान, झाडी र कृषि क्षेत्रहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। हबरफ्लाई मानवका लागि आरामदायक र सौम्य छ। आध्यात्मिक दृष्टिले काटर झिङ्गाले जीवनमा ससाना प्रयास, सहयोग र वातावरणसँग सामञ्जस्यको महत्त्व सिकाउँछ। ससाना योगदानहरूले ठूलो सकारात्मक परिणाम दिन सक्छ। यसको स्वभावले सजगता, सद्भाव र जीवनमा सन्तुलन कायम राख्ने सन्देश दिन्छ। मेन्टिस। आध्यात्मिक रूपमा मेन्टिस धैर्य, सजगता, ध्यान र रणनीतिक सोचको प्रतीक हो। यसको जन्मको उद्देश्य किराहरू नियन्त्रण गरेर प्राकृतिक सन्तुलन कायम राख्नु, वातावरणमा शिकार सन्तुलन बनाइराख्नु र पारिस्थितिक प्रणालीमा योगदान गर्नु हो। यसको प्रजाति मान्टोडिया हो र यो कीट वर्ग अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान घाँसे मैदान, झाडी, बगैँचा र वन क्षेत्रहरू हुन्। आक्रमण प्राय शिकार वा आत्मरक्षाका लागि हुन्छ। मानिसमाथि कुनै हानि पुगाउने प्रवृत्ति हुँदैन। आध्यात्मिक दृष्टिले मेन्टिसले जीवनमा सजगता, धैर्य र विवेकपूर्ण निर्णयको महत्त्व सिकाउँछ र साना र सही समयमा गरिएका क्रियाकलापहरूले ठूलो प्रभाव पार्न सक्छ। यसको स्वभावले मानसिक एकाग्रता, शान्त अवलोकन र रणनीतिक कार्यको मूल्य दर्शाउँछ। अर्को छ लेसविङ। आध्यात्मिक रूपमा लेसविङ संरक्षण, सहकार्य, सन्तुलन र सूक्ष्म योगदानको प्रतीक हो। यसको जन्मको उद्देश्य बगैँचामा किराहरू नियन्त्रण गर्नु, प्राकृतिक सन्तुलन कायम गर्नु र परागणमा सहयोग गर्नु हो। यसको प्रजाति श्रीसोफाइडे हो र यो कीट वर्ग अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान झाडी, बगैँचा, घाँसे मैदान र फुल फुल्ने क्षेत्रहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। लेसविङ मानव र वातावरणका लागि पूर्ण लाभदायी छ। आध्यात्मिक दृष्टिले लेसविङले जीवनमा ससाना प्रयास, सहयोग र धैर्यको महत्त्व सिकाउँछ। साना योगदानहरूले ठूलो सकारात्मक परिणाम ल्याउन सक्छ। यसको स्वभावले जीवनमा सजगता, समन्वय र सन्तुलन कायम राख्ने सन्देश दिन्छ। अर्को डङ बिडल। आध्यात्मिक रूपमा डङ बिडल परिश्रम, धैर्य, सेवा र जीवनचक्रको पुनरावृत्तिको प्रतीक हो। यसको जन्मको उद्देश्य माटोको उर्वरता बढाउनु, विषादी पदार्थ र मल व्यवस्थापन गर्नु र पारिस्थितिक सन्तुलन कायम राख्नु हो। यसको प्रजाति स्काराबाइडिया हो र कीट वर्ग अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान पनि घाँसे मैदान, जङ्गल, पशुचरण स्थल र दलदल क्षेत्रहरू। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। डङबिडल पूर्णतया शान्त र लाभदायी हुन्छ। आध्यात्मिक दृष्टिले डङबिडलले निरन्तर सेवा, धैर्य र जिम्मेवारीको महत्त्व सिकाउँछ। ससाना र अवलोकनविहीन कार्यहरूले पनि ठूलो सकारात्मक प्रभाव पार्न सक्छ। यसको स्वभावले जीवनमा परिश्रम, धैर्य र वातावरणीय सन्तुलन कायम राख्ने सन्देश दिन्छ। भ्यागुटो। आध्यात्मिक रूपमा भ्यागुटो र टोइड रूपान्तरण, शुद्धता, चेतना र जीवनमा लचिलोपनको प्रतीक हो। यसको जन्मको उद्देश्य पानी र भूमि दुवै पारिस्थितिक प्रणालीमा सन्तुलन कायम गर्नु, किराहरू नियन्त्रण गर्नु र प्राकृतिक चक्रको हिस्सा बन्नु हो। यसको प्रजाति अनुरा हो र उभयचर वर्ग एम्फिबिया अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान ताल, पोखरी, दलदल, घाँसे मैदान र आर्द्र स्थलहरू हुन्। आक्रमण सामान्यतया ससाना किराहरू शिकार गर्ने माध्यमबाट हुन्छ। मानिस वा ठुलो जीवलाई प्रत्यक्ष हानि पुर्याउने प्रवृत्ति हुँदैन। आध्यात्मिक दृष्टिले भ्यागुटो र टोइड जीवनमा परिवर्तन, अनुकूलन र चेतनाको महत्त्व सिकाउँछन्। जसरी तिनीहरूले पानी र भूमिमा अनुकूलित जीवन बिताउँछन्, हामीले पनि जीवनका चुनौतीहरूलाई लचकता, धैर्य र सजगता साथ सामना गर्न सिक्नुपर्छ। यसको स्वभावले रूपान्तरण, लचिलोपन र जीवनचक्रसँग सामञ्जस्यको सन्देश दिन्छ। माउसुली हाम्रो घर घरमा पाइन्छ। आध्यात्मिक रूपमा माउसुली सजगता, लचिलोपन, अनपेक्षित चेतना र पर्यावरणसँग सामञ्जस्यको प्रतीक हो। यसको जन्मको उद्देश्य घर बगैँचामा किराहरूको नियन्त्रण गर्नु, वातावरणमा सन्तुलन कायम राख्नु र ससाना जीवहरूको संरक्षण गर्नु हो। यसको प्रजाति केकोन्डिया हो र यसको सरीसृप वर्ग रेप्टिलिया अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान घरभित्रका कुनाहरू, झ्याल ढोकाको आसपास, बगैँचा र झाडीका क्षेत्रहरू हुन्। आक्रमण प्राय ससाना किराहरू शिकार गर्ने माध्यमबाट हुन्छ। मानिसलाई प्रत्यक्ष हानि पुर्याउने प्रवृत्ति हुँदैन। आध्यात्मिक दृष्टिले माउसुले जीवनमा सजगता, लचिलोपन र अनपेक्षित परिस्थितिसँग सामञ्जस्य गर्ने क्षमता सिकाउँछ। ससाना निरन्तर र सूक्ष्म प्रयासले जीवनमा ठूलो प्रभाव पार्न सक्छ। यसको स्वभावले सतर्कता, अनुकूलनशीलता र जीवनसँग सामञ्जस्यको महत्त्व दर्शाउँछ। चमेरो। आध्यात्मिक रूपमा चमेरो सजगता, रातको दृष्टि, अनुकूलन क्षमता र सूक्ष्म चेतनाको प्रतीक हो। यसको जन्मको उद्देश्य रातको समयमा किराहरू नियन्त्रण गर्नु, पारिस्थितिक सन्तुलन कायम गर्नु र वातावरणमा प्राकृतिक शिकार सन्तुलन सुनिश्चित गर्नु हो। यसको प्रजाति चिरोपेट्रा हो र यसको स्तनपायी वर्ग म्यानिमल अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान गुफा, घरका छत वा ढोका, झ्यालको कुनाहरू, झाडी र जङ्गल क्षेत्रहरू हुन्। आक्रमण प्राय शिकारको लागि हुन्छ। मानिसमाथि आक्रमण हुँदैन, तर रोग फैलाउने सम्भावना जस्तै रेबिज ससाना जोखिमका रूपमा हुन सक्छ। आध्यात्मिक दृष्टिले चमेरोले जीवनमा सजगता, सूक्ष्म दृष्टि र अन्धकारमा पनि मार्ग पत्ता लगाउने क्षमता सिकाउँछ। जसरी चमेरो रातमा आफ्नो शिकार बाटो पत्ता लगाउँछ, हामीले पनि चुनौतीपूर्ण परिस्थितिमा धैर्य, सूक्ष्म अवलोकन र विवेकपूर्ण निर्णय मार्फत जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यसको स्वभावले अनुकूलनशीलता, सजगता र सूक्ष्म चेतनाको महत्त्व दर्शाउँछ। मौरी। आध्यात्मिक रूपमा मौरी श्रम, सहयोग, अनुशासन र समुदायको प्रतीक हो। यसको जन्मको उद्देश्य परागणमा योगदान पुर्याएर बोट बिरुवाको प्रजनन सुनिश्चित गर्नु, मधु उत्पादन गर्नु र मह उत्पादन गर्नु र पारिस्थितिक सन्तुलन कायम राख्नु हो। यसको प्रजाति एपिस हो र यो कीट वर्ग अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान फुल फुल्ने बगैँचा, घाँसे मैदान, झाडी, जङ्गल र मौरीको छत्ताहरू हुन्। आक्रमण प्राय आत्मरक्षा वा छत्तामा असुरक्षाको अनुभूति हुँदा हुन्छ। यसको डान्सले हल्का पीडा दिन्छ र मानवको लागि सामान्यतया घातक हुँदैन। आध्यात्मिक दृष्टिले मौरीले जीवनमा परिश्रम, सहयोग, अनुशासन र सामूहिक प्रयासको महत्त्व सिकाउँछ। ससाना कार्य र सतत योगदानले ठूलो सकारात्मक परिणाम ल्याउन सक्छ। यसको स्वभावले सजगता, नियमितता र जीवनमा सामूहिक प्रयासको महत्त्व दर्शाउँछ। अर्को छ माछा। आध्यात्मिक रूपमा ससाना माछा जीवनमा सहजता, लचिलोपन, धैर्य र पर्यावरणसँग सामञ्जस्यको प्रतीक हो। यसको जन्मको उद्देश्य नदी, ताल र पोखरीमा पारिस्थितिक सन्तुलन कायम गर्नु, पानीको जैविक चक्रमा योगदान पुर्याउनु र आहार श्रृङ्खलामा आफ्नो भूमिका निर्वाह गर्नु। यसको प्रजाति सिफ्रिन्दिए जस्तै कार्प हो। यो कम्प्लेक्स मछली वर्ग माछा वर्गमा पर्छ। यसको मुख्य वासस्थान ताजा पानीका ताल, पोखरी र नदी र ढलान भएका जलाशयहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। माछा मानवका लागि शान्त र उपयोगी छन्। आध्यात्मिक दृष्टिले ससानो माछाले जीवनमा लचिलोपन, धैर्य र वातावरणसँग सामञ्जस्यको महत्त्व सिकाउँछ। जसरी माछा पानीको बहाव अनुसार अनुकूलन हुन्छ, हामीले पनि जीवनका परिस्थितिहरूलाई स्वीकार गर्दै सजग र लचकपूर्ण व्यवहार गर्नुपर्छ। यसको स्वभावले धैर्य, सामञ्जस्य जीवनको सरलतामा आनन्द लिन सिकाउँछ। हाँस कुखुरा। आध्यात्मिक रूपमा हाँस र कुखुरा सुरक्षा, सतर्कता, नियमितता र जीवनचक्रको प्रतीक हुन्। यसको जन्मको उद्देश्य मानव समुदायसँग सहकार्य गर्नु, अन्न र किराहरूको नियन्त्रण गर्नु र जीवनचक्रमा सन्तुलन कायम राख्नु हो। हाँस र कुखुराको प्रजाति ग्यालियोस ग्यालियोस डोमेस्टिकस चिकन र एनास प्लाट्रिहाइट्रस डोमेस्टिकस डक हुन्। यी स्तनपायी जस्ता पन्छी वर्ग अन्तर्गत पर्छन्। यसको मुख्य वासस्थान घरको आँगन, फार्म, झाडी वा ताल, पोखरी नजिकको क्षेत्रहरूमा हुन्। आक्रमण प्राय सुरक्षाको लागि हुन्छ। मानिसलाई सामान्यतया ठुलो हानि गर्दैन। आध्यात्मिक दृष्टिले हाँस कुखुराले जीवनमा नियमितता, सजगता र सुरक्षा अभ्यासको महत्त्व सिकाउँछन्। जसरी उनीहरू बिहान बिहान उठेर सचेत भएर वातावरण हेर्छन्, हामीले पनि जीवनमा समय र जिम्मेवारीको महत्त्व बुझ्नुपर्छ। यसको स्वभावले अनुशासन, सतर्कता र जीवनमा स्थिरता कायम राख्ने सन्देश दिन्छ। गाई भैँसी। आध्यात्मिक रूपमा गाई भैँसी धैर्य, सहनशीलता, पोषण र शान्तिको प्रतीक हो।
यसको जन्मको उद्देश्य मानवलाई दुध, माछा, मल र कृषि सम्बन्धी सहायता प्रदान गर्नु, भूमि र पारिस्थितिक सन्तुलनमा योगदान गर्नु। यसको प्रजाति बोस टारुस बुबालुस बुबालाइस बाखलो हुन्। स्तनपायी वर्ग हुन्, म्यानिमाला अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान घरको आँगन, खेतबारी, घाँसको मैदान र गाउँ आसपासका खुल्ला क्षेत्रहरू हुन्। आक्रमण प्राय हुँदैनन्। सामान्यतया गाई र भैँसी शान्त स्वभावका हुन्छन्। आध्यात्मिक दृष्टिले गाई र भैँसीकोले धैर्य, ममता, पोषण र जीवनमा शान्ति कायम राख्ने महत्त्व सिकाउँछन्। जसरी उनीहरूको निरन्तर सेवा र सहयोग गर्छन्, हामीले पनि जीवनमा सहनशीलता, ममता र सहयोगको अभ्यास गर्नुपर्छ। यसको स्वभावले धैर्य, शान्ति र जीवनमा परोपकारको मूल्य दर्शाउँछ। खरायो। आध्यात्मिक रूपमा खरायो सजगता, चपलता, सुरक्षा र सहजताको प्रतीक हो। यसको जन्मको उद्देश्य ससाना जीवहरूको जीवनचक्रमा योगदान पुर्याउनु, जङ्गल वा घाँस मैदानमा सन्तुलन काम गर्नु र आहार श्रृङ्खलामा आफ्नो भूमिका निभाउनु। यसको प्रजाति ओरिक्टोलोगस कोनिकल्स हो। यो स्तनपायी वर्गमा अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान घाँसे मैदान, झाडी, जङ्गलका खुला क्षेत्र र भूमिगत सुरुङहरू हुन्। आक्रमण प्राय हुँदैन। खरायो सामान्यतया शान्त र लजालु स्वभावको हुन्छ। आध्यात्मिक दृष्टिले खरायोले जीवनमा सजगता, चपलता र सुरक्षाको महत्त्व सिकाउँछ। यसरी यो आफ्नो पर्यावरणसँग अनुकूल भएर सुरक्षित रहन्छ। हामीले पनि जीवनका चुनौतीहरू सजग, सचक, लचकपूर्ण र विवेकपूर्ण तरिकाले सामना गर्नुपर्छ। यसको स्वभावले सतर्कता, लचिलोपन र जीवनमा साना साना कुराहरूमा ध्यान दिने सन्देश दिन्छ। भँगेरा। आध्यात्मिक रूपमा भँगेरा सजगता, सरलता, सामाजिक र जीवनको सन्तुलनको प्रतीक हो। यसको जन्मको उद्देश्य मानव वासस्थान नजिकै जीवन बिताएर ससाना किरा नियन्त्रण गर्नु, बिउ पातको प्रसारमा योगदान पुर्याउनु, वातावरणसँग सन्तुलन कायम गर्नु। यसको प्रजाति पासर डोमेस्टिकस हो र यो पन्छी वर्ग अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान घरका छाना, झ्याल, ढोकाका कुनाहरू, बगैँचा र झाडीहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। भँगेरा मानव र वातावरणको लागि शान्त र लाभदायक छ। आध्यात्मिक दृष्टिले भँगेराले जीवनमा सरलता, सामाजिकता र ससाना योगदानको महत्त्व सिकाउँछ। ससाना कार्य र निरन्तर प्रयासले ठुलो सकारात्मक प्रभाव पार्न सक्छ। यसको स्वभावले जीवनमा सजगता, सहकार्य र वातावरणसँग सामञ्जस्य कायम राख्ने सन्देश दिन्छ। अरेट्रोब्याक्टेरिया जस्ता लाभदायी सूक्ष्मजीव। आध्यात्मिक रूपमा अरेट्रोब्याक्टेरिया र अन्य लाभदायी सूक्ष्मजीव धैर्य, योगदान, सन्तुलन र अनदेखा कार्यको प्रतीक हुन्। यसको जन्मको उद्देश्य माटोको उर्वरता बढाउनु, नाइट्रोजन फिक्सेसन गर्नु, बोट बिरुवालाई पोषण दिनु, पारिस्थितिक सन्तुलन कायम राख्नु हो। यसको प्रजाति एजोटोब्याक्टर हो र यसको सूक्ष्मजीव वर्ग अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान माटो, बोट बिरुवा, जड, कम्पोस्ट र कृषि योग्य जमिन हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। यी सूक्ष्मजीव मानव र वातावरणका लागि पूर्ण लाभदायी हुन्छन्। आध्यात्मिक दृष्टिले अरेट्रोब्याक्टेरियाले जीवनमा धैर्य, निरन्तर योगदान र ससाना कार्यहरूको महत्त्व सिकाउँछ। जसरी यी सूक्ष्मजीव बिना देखिने भएर पनि बृहत परिणाम दिन्छ, हामीले पनि ससाना प्रयास र योगदानबाट जीवनमा ठुलो प्रभाव पार्न सक्छौँ। यसको स्वभावले सेवा, धैर्य र सन्तुलन कायम राख्ने सन्देश दिन्छ। ओरब स्पाइडर। आध्यात्मिक रूपमा ओरब स्पाइडर धैर्य, योजना, सजगता र सृजनशीलताको प्रतीक हो। यसको जन्मको उद्देश्य कीटहरूको नियन्त्रण गर्नु, पारिस्थितिक सन्तुलन कायम गर्नु र आफ्नो जाल मार्फत वातावरणसँग समन्वय कायम गर्नु हो। यसको प्रजाति आइडनसिडाइड हो। यो माकुरा वर्गमा अन्तर्गत पर्दछ। यसको मुख्य वासस्थान झाडी, बगैँचा, घरको छत, घना वन जङ्गल क्षेत्र हुन्। आक्रमण प्राय शिकारको लागि हुन्छ। मानिसमाथि प्राय हानि गर्दैन। आध्यात्मिक दृष्टिले ओरब स्पाइडर जीवनमा धैर्य, योजनाबद्ध कार्य, सजगता र समयको महत्त्व सिकाउँछ। जसरी यो जाल विस्तार गरेर शिकार पक्रन्छ, हामीले पनि जीवनमा लक्ष्य केन्द्रित, धैर्यपूर्ण र सूक्ष्म रणनीतिहरू अपनाउनुपर्छ। यसको स्वभावले सृजनशीलता, योजना र सजगता कायम राख्ने सन्देश दिन्छ। शङ्ख किरा। आध्यात्मिक रूपमा शङ्ख किरा धैर्य, शान्तता, आत्मसंरक्षण र जीवनको लयको प्रतीक हो। यसको जन्मको उद्देश्य माटो र हरियालीमा योगदान पुर्याउनु, अङ्ग पात विघटन गरेर जैविक पदार्थलाई पुनर्चक्रण गर्नु र पारिस्थितिक सन्तुलन कायम राख्नु। यसको प्रजाति ग्यास्ट्रोपोडा हो र यो सिपी जस्ता वर्ग अन्तर्गत पर्छ। यसको मुख्य वासस्थान बगैँचा, घाँसे मैदान, झाडी, आदर माटो र पातको ओछ्यान भएको क्षेत्रहरू हुन्। आक्रमण वा हानि गर्ने प्रवृत्ति हुँदैन। शङ्ख पूर्ण रूपमा शान्त र लाभदायी हुन्छ। आध्यात्मिक दृष्टिले शङ्ख किराले जीवनमा धैर्य, शान्ति, निरन्तरता र आफ्नै सुरक्षाको महत्त्व सिकाउँछ। जसरी शङ्ख बिस्तारै तर निरन्तर अघि बढ्छ, हामीले पनि जीवनका चुनौतीहरू धैर्य, सजगता र स्थिरता कायम राखेर सामना गर्नुपर्छ। यसको स्वभावले शान्ति, आत्मसंरक्षण र जीवनमा सन्तुलन कायम राख्ने सन्देश दिन्छ। संक्षिप्तमा, माथिका अधिकांश प्राणी परागण, कीट नियन्त्रण, माटो सुधार र जैविक सन्तुलनका लागि अत्यन्त उपयोगी छन्। हानि नपुर्याउने भन्न नगरी आम रूपमा हानि नपुर्याउने, लाभदायी भनेर वर्गीकरण गरिएको छ। किन कुनै पनि प्राणीले जब उनीहरूको सुरक्षा खतरा हुन्छ तब व्यवहार बदल्न सक्छ। प्रकृतिप्रति समान दयालुता र स्याहार अपनाउँदा मानव प्राणी सहअस्तित्व सहज हुन्छ। यो मेरो खोज हो। यहाँ प्रस्तुत विचार र सुझाव मलाई कुनै आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।